दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। पछिल्लो 15 दिनका मात्र राजनैतिक मुभहरू हेर्ने हो भने यो 3 महिनामा भन्दा बिल्कुलै फरक परिदृश्यहरू देखिएका छन्। सरकार सम्हालेको करिब 4.5 महिनाको अवधिमा सबैको आलोचना र असहयोगको पात्र प्रधानमन्त्री बालेन शाह बनिरहेका छन्। देश बनाउने हुटुटी बोकेर सिंहदरबार पुगेका उनीबाट आशा गरेकै नागरिकहरू निराश हुनुपर्ने भाष्य पछिल्ला दिनहरूमा बनाइँदैछ। सरकारले जति काम गर्न सक्नुपर्थ्यो त्यो हुन नसकेको स्वयं बालेन र सत्तारूढ पार्टीका सभापति रवि लामिछानेको समेत समीक्षा हो। तर 4 महिनाकै अवधिमा सरकार असफल भइसक्यो, प्रधानमन्त्री नै फेर्नुपर्छ, अब मध्यावधिमा जानुपर्छ भन्नेसम्मका राजनैतिक कार्डहरू किन विपक्षीहरूले खेलिरहेका छन्? प्रधानमन्त्रीले पेलेर जाँदा पनि नतिजा आएन, फकाएर जाँदा पनि सुधार भएन, आखिर किन? अब विस्थापित भइसकेको वयोवृद्ध पुस्ता राजनीतिमा फेरि सक्रिय मात्र होइन, आक्रामक बनिरहेको छ। अब कहिल्यै उठ्दैनन् भनिएका कुलमान घिसिङ समेत जुरुक्कै उठिसकेका छन्। मुख मिठ्याउनेहरूले मध्यावधिको आश गर्न थालिसके। 35 वर्षको भाष्यले मात्र अब सरकार पक्षलाई पनि रक्षात्मक बनाउन छोडेको छ। अरू त अरू आमा बालाई घन्टीमा भोट नहाले छोराछोरी नबन्नु भन्नेहरू पनि गल्ती गरिएछ भन्ने निष्कर्षमा किन पुगिरहेका छन्? कङ्ग्रेसमा आन्तरिक झगडा छ, तर साझा शत्रु दुवै पक्षका बालेन शाह बनेका छन्। एमालेमा पनि आन्तरिक कलह छ, तर साझा शत्रु बालेन बनेका छन्। कहिल्यै एक हुन नसक्ने मधेसवादीहरू पनि एक भएका छन्, किनकि उनीहरूको साझा लडाइँ गर्नुपर्ने पात्र बालेन शाह बनेका छन्। हुँदाहुँदा रविका लागि पनि उनै बालेन तगारो बनिरहेका हुन्। आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ विपक्षीहरूमा बढेको मनोबल सम्बन्धी प्रसङ्गबाट। गत वर्ष भदौको जेनजी आन्दोलन पश्चातको परिस्थिति हेर्ने हो भने लागेको थियो अब आउने रासोपाको सरकारले धेरै नै सुधार गर्नेवाला छ र पुराना राजनैतिक दलहरू कम्तीमा एक वर्ष त टाउको समेत उठाउन पाउने छैनन्। तर आन्दोलनको एक वर्ष र सरकार बनेको 4.5 महिनाको अवधिमै यो कल्पना पूर्णतया बदलिएको छ। विपक्षीहरू एकपछि अर्को आक्रामकता देखाइरहेका छन् भने सरकार एकपछि अर्को काममा असफल र कमजोर साबित भइरहेको छ। त्यसैको हौसला हो कि पुराना राजनैतिक दल र वृद्ध उमेरका नेताहरू सलबलाउन थालेका छन्। दिल खोलेर संख्या दिएको सरकारको कोरम जति पुगिरहेको छैन त्योभन्दा तीव्र गतिमा पुराना राजनैतिक दलहरू शक्ति फर्काउने होडमा लागि परेका छन्। कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको पुनरागमन होस् या यो सरकारले केही गर्न सक्दैन भन्ने धम्कीसहितको आत्मविश्वास वा उनीहरूसँगै बढेको केपी शर्मा ओलीको मनोबल, चाहे 1 लाख जम्मा गरेर सरकार ढालिदिने पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। हरेक राजनैतिक दलहरू आन्तरिक समस्यामा छन्, तर सरकार विरुद्ध उनीहरूको मिसन भने संयुक्त रूपमै भइरहेको छ, किनकि फर्किएको सत्ताको विरासत सबैलाई फर्काउनु परेकै छ। शेरबहादुर देउवा जेनजी आन्दोलनका बेला कुटिएका थिए। उनीप्रति धेरैको सदाशयता थियो। स्वदेश फर्किए, पूर्व प्रधानमन्त्री हुन्, देश फर्किए, ठिकै भयो भन्नेसम्म धेरैलाई लागेको थियो। तर धर्मको आवरणमा जुन नयाँ राजनैतिक कार्ड उनले खेल्न खोजिरहेका छन् त्यो कदम भने जनस्तरमा भन्दा नमिठो लाग्न पनि सक्ला, तर दोस्रो तहको जेनजी थेरापीको तयारी भन्दै टिप्पणी भइरहेको छ। स्वदेश फर्किएकै दिन स्वस्फूर्त रूपमा बोलेका उनले सरकारले आफूलाई केही गर्न नसक्ने हुङ्कार पिटे, किनकि यो हुङ्कार पिट्ने मौका सरकारले दिएको थियो। चुनावका बेला बुढा नीलकण्ठमा भेटिएको पैसा एआई होइन, त्यो अकुत धन हो भन्न अनुसन्धान गरिरहनु पर्दैन, सरकार बनेपछि समातेर जेल हाल्छौँ भन्ने यिनै रवि लामिछाने हुन् जो अहिले सरकारमा छन्। तर देउबालाई कसैले पनि छुन सकेन, कुनै अनुसन्धानबाट पुष्टि गराउन सकिएन। देउबा सम्भावित राजनैतिक योजना मात्र होइन, कानुनी चुनौतीको समेत सामना गर्ने मनसायका साथ राजनीतिमा सक्रिय भएका छन्। उनको सक्रियताले नै उनी पक्षीय केही डेट एक्सपायर भइसकेका नेताहरू समेत मध्यावधिसम्मको आश गर्न थालिसकेका छन्।
धेरै कुरामा पैसा पछि भइरहेछु। अहिले के भनेदेखिलाई विद्यार्थी कालदेखि नै सङ्घ संस्था नियन्त्रण ऐनदेखि लगायत सारा ठाउँमा मुद्दा खेपेको व्यक्ति हुँ। यस बेला पनि यस बेलाको अञ्चल अदालत लगायत सर्वोच्च अदालतबाट मुद्दा फिर्ता गरेर जितेको हो। पूर्व राजा ज्ञानेन्द्रको शाही आयोगको खिलाफमा पनि मुद्दा गरेको हुँ। अदालतले शाही आयोग खारिज गरेर मलाई जेलबाट छुटाएको पनि हो। यी हाम्रो सेवालाई हामी पक्रिँदैनौँ, पक्रिने कामै छैन। उसको वाइफले उसलाई पक्रिँदैन भन्यो भन्छ। यही पनि मुद्दा लगाएर हाल्यो। यस्तो फटाहा छन् यहाँ। तै पनि यहाँको अदालतले सर्वोच्च अदालतले पनि सेवा देउवालाई आज उसलाई नपक्रिनु भनेर आदेश दियो, तै पनि बदमासी हो।
कसैले खोज्नु हुँदैन। राजा ज्ञानले सकिएन, अरू सक्छ यहाँ। हामी कुनै पनि हाल्न पाउँदैनौँ।
यो मलाई लाग्छ साधारण सरकार हो, कुनै हुन त बहुमत छ उनीहरूको, तर ठोस कुनै राम्रो काम गरेको त मलाई लाग्दैन। नयाँ कुनै नीतिहरू ल्याएको त छैनन् उनीहरूले, खालि यो काम चलाउ सरकार भनौँ न।
यो 5 वर्ष टिक्ला, यो बिचमा मध्यावधि जाने सम्भावना पनि रहन्छ।
सम्भावना त किन रहँदैन, भइहाल्छ नि।
राजनीति सम्भावना सम्भावना।
हो।
आफ्नै कार्यकर्तालाई त आवारा र किर्नाको संज्ञा दिने केपी शर्मा ओलीले सरकारलाई किन बाँकी छोड्लान् र? उनकै भनाइ मान्ने हो भने देउबा ब्रो आएपछि मात्र उनलाई कङ्ग्रेस कङ्ग्रेस जस्तो लागेको छ। साथी आएपछि हिम्मत बढेको पनि हुनुपर्छ। त्यसै कारण त एउटै कार्यक्रममा गएर सरकारको विरोधमा यस्ता शब्द खर्चिरहेका छन् कि बेकामको सरकार, कठपुतली सरकार, नक्कली सरकार, असंवैधानिक सरकार, कब्जा गरी बनाएको सरकार र भवितव्यको सरकार जस्ता। सरकारकै कार्यशैलीका कारण ओलीको मनोबल यतिसम्म बढेको छ कि उनी भन्दैछन्, रास्वपाले एक गोल हामीलाई खुवायो, हामी अब 10 गोल हान्छौँ। पार्टीभित्र आफैले कार्यकर्ताको मन मजाउन लगाए कि देशभरिका कार्यकर्ताको नेतृत्वप्रति धारणा के छ? उनलाई नै हटाउनु पर्ने बहुमत सदस्यको मत देखियो। एक महिना अघिसम्म लुरुक्क परेका ओली अहिले त्यो मतलाई समेत ललकार्दै नेतृत्व परिवर्तनको आवाज उठाउने नेताहरूलाई आवाराको संज्ञा दिइरहेका छन्। जुन आवाराहरूकै सङ्गत र सुझावका कारण ओलीकै कारण जेनजी आन्दोलन हुनुपर्ने आक्रोशको विस्फोट भयो। अर्थात् तिनै आवाराहरूको ग्रुपका नाइके कुनै समयमा केपी ओली थिए। अहिले उनैलाई यो जनादेश उल्ट्याएर 10 गुणा सफल हुने आशा जाग्न थालेको छ। 25-25 पार्टी समूह मिलाउँदा समेत हात लागि माइनस भएका प्रचण्ड समेत कहिल्यै यो सरकारले संविधान र गणतन्त्र नै धरापमा पारिसकेको बहानामा नेतृत्व छाड्नुको साटो कहिल्यै सहकार्य त कहिल्यै एकताको नाममा फेरि पनि आफ्नो राजनैतिक ढोक्सा थापिरहन उद्धत देखिएका छन्।
यस सरकारको बारेमा यो कामको सरकार हो र यो भने भवितव्यको सरकार हो। यो एउटा कठपुतली सरकार, नक्कली असंवैधानिक सरकार बनाएर त्यसले चुनाव गराएर सब कब्जा सब्जा गरेर बोल्न नसक्ने स्थिति बनाएर 3 घन्टा नभइकन उठ्ने रङ लगाएर यस्ता धेरै तमासा छन्। यसो गरेर एउटा नक्कली चुनावबाट सरकार बनाइयो। त्यो साथीहरूले देख्नुभएको छ। सरकारले के गर्दैछ, जे गर्न सक्थ्यो त्यही गर्दैछ।
हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। अहिले हामी पार्टीहरू वामपन्थीहरूले मानौ एकछिनलाई एउटा निश्चित कार्यक्रम बनाइयो, साझा न्यूनतम कार्यक्रम, र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ।
उमेर पुगिसकेका र राजनीतिबाट सन्यास लिन माग गरिएका नेताहरू मात्र होइन, रास्वपासँगका प्रतिस्पर्धी गगन थापा नेतृत्वको कङ्ग्रेस होस् या सङ्ख्या सानै भए पनि हर्क साम्पाङ र ज्ञानेन्द्र साईका आवाज सरकारलाई खबरदारीको बलियो माध्यम बनेका छन्। उनीहरूका आवाजसँग सरकार डराउनु पर्ने, सचेत हुनुपर्ने बाध्यता बनेको छ, किनकि आजसम्म कुनै दाग नलागेका उनीहरूसँग सरकारको कान समात्न सक्ने नैतिक धरातल बाँकी छ। अहिले चुनावमा कहिल्यै चुनावमा नउमिएको भए हुन्थ्यो, यिनी त पक्का सकिए भनिएका कुलमान घिसिङलाई समेत सरकारका कामहरूले हौसाइरहेको छ। रास्वपाले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरी सेन्टिमेन्ट बटुल्यो। कुलमान डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउनका लागि हस्ताक्षर सङ्कलन सुरु गरिसकेका छन्। सङ्गठनात्मक ताकत हेर्ने हो र सरकारले माहौल बनाउने ठाउँ दिने हो भने कुलमान आगामी निर्वाचनमा केही प्रदेशमा सशक्त भूमिकामा उदाउन सक्नेछन्। प्रतिपक्षको त के कुरा, सत्तापक्षमै समेत बिस्तारै प्रतिपक्षी कित्ता जन्मिन थालेको छ। सशक्त प्रतिपक्षी कित्ता जसको डर स्वयं रवि लामिछानेमा पनि देखिन्छ।
एउटा यस्तो भाष्य बन्नेछ कि युवाहरूबाट रहर गरेर नहुने रहेछ, खै अनुभव नभएका मान्छेहरूबाट राजनीति त सम्भव हुने रहन्छ भन्ने किसिमको वातावरण सृजना हुन सक्छ र त्यसको सबैभन्दा ठुलो शिकार तपाईँ हामी हुनेछौँ, जसले यो परिवर्तन सम्भव गरायो। हामी इतिहासको यो भारी बोक्न चाहँदैनौँ भने हामीले इमान्दार भएर काम गर्नुपर्ने हुन्छ। हामीले यसलाई यो इन्जोय गर्ने बेला होइन। म युवा सांसद साथीहरूलाई, युवा मन्त्री साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यसलाई एकदमै इन्जोय गरेर त्यो पदमा चाहिँ रमाउने बेला होइन। यो रमाउने बेला होइन, यो जिम्मेवार भएर सोच्ने बेला हो। यसपटक छुटियो भने, यसपटक बिग्रियो भने, यसपटक गलत भयो भने, यसपटक हाम्रो सुझबुझ पुगेन भने फेरि अर्को पटक भोलिका पुस्ताले, युवाहरूले यसरी हामीले जस्तो अवसर प्राप्त गर्ने छैनन् र विश्वास पनि प्राप्त गर्ने छैनन्। त्यसैले म तमाम साथीहरू जो आज जिम्मेवारीमा रहनु भएको छ उहाँहरूलाई, अझ मेरै नेतृत्वमा रहेको राजनीतिक दलका सम्बद्ध देशैभरि र संसारभरि रहेका साथीहरूलाई म बताउन चाहन्छु, हामी एकदमै तगडा भयौँ भन्ने अहिले हामीले सोच्ने बेला भएको छैन। हामी फ्रेस मात्र हौँ, तगडा हुन हामी बाँकी छ। फ्रेस देखिएका छौँ, नयाँ छौँ, भर्खरै आएका छौँ, एकदमै नयाँ देखिएको अनुहार, भर्खरै कलकलाउँदा साथीहरू। त्यस कारणले हामी आयौँ, हामी देखियौँ, हामी देखिएको हुनाले हामी अलिकति फरक देखिएका जरुर हौँ, तर अब काम गरेर प्रमाणित गर्नुपर्ने चुनौती तपाईँ हाम्रो सामु आएको छ।
त्यसो हो भने विपक्षीहरूको मनोबल उठाउने गरेको सरकारले के त्यस्तो काम गरिरहेको छ त, अर्थात् के गल्ती गरिरहेको छ त? सबैभन्दा पहिलो कारण हो सेवा प्रवाह। सुरुवाती 3 महिनामा सेवा प्रवाहको क्षेत्रमा सकारात्मक आशा देखिए पनि पछिल्लो समय सतहमै आएका अस्तव्यस्तताहरूले नयाँ त झनै खराब रहेछन् भन्ने भाष्य बलियो बनाइरहेको छ। अस्पताल पुग्यो त्यही लाइन, राहदानी विभाग गयो त्यही लाइन, मलखातको लाइन अझै पनि घटेको छैन, ग्यासको लाइन त चर्चा गरी साध्य छैन किनभने अहिले सहज भइसकेको छैन, अस्पतालमा अत्यावश्यक औषधि अभाव छ। दोस्रो हो मन्त्रीहरूको विलासिकता। केही दिन अघि मात्र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल ज्वरो आएकै कारण हेलिकप्टर प्रयोग गरी काठमाडौँ फर्किए। मन्त्रीले काठमाडौँको पानी बैतडी गएर पचाउन सक्दैनन्, उनीहरूलाई हेलिकप्टर चाहिन्छ। त्यही बैतडी र बझाङमा अहिले पनि महिलाहरू स्ट्रेचर समेत नपाएर बाटोमै बच्चा जन्माउँछन्। ज्वरो आउँदा हेलिकप्टर लिने मन्त्रीको शैलीमा प्रश्न उठ्यो। 50 भन्दा धेरै जिल्लाको लम्सालले भ्रमण गरिरहँदा त्यहाँको नतिजा के भन्ने अर्को गम्भीर प्रश्न समेत उठेको छ। गृहमन्त्रीको हवलदारी शैली र मौकामा देश घुम्ने लम्सालको शैलीले आलोचना बढाइरहेको छ। तेस्रो कारण हो मधेस दङ्गा। सुनसरीको कप्तानगञ्जबाट सुरु भएको साम्प्रदायिक तनाव मधेससम्म विस्तार भयो। सरकारले समयमै पहल कदमी नलिई सामान्य घटनाको रूपमा लिँदा 4 युवाले सुरक्षाकर्मीको गोली लागेरै मृत्युवरण गर्नु पर्यो। जेनजी आन्दोलनमा 76 जनाको रगतमा राजनीति गरेर आएको रासोपाकै नेतृत्वमा रहेको सरकारले अनाकमा 4 युवाको ज्यान लिएको भन्दै आलोचना भयो। अर्को कारण हो सुकुम्बासी व्यवस्थापन। सरकारले 15 दिनमै गर्ने भनेको सुकुम्बासी व्यवस्थापन 4 महिना बित्नै लाग्दा पनि गरेको छैन। छरिएर रहेका सुकुम्बासीलाई बन्द कोठामा थुनेर राखिएको छ। व्यवस्थापनको नाममा सरकारको यही टर्चर सुन्न नसकेर 9 जनाले आत्महत्या गरिसकेका छन्। तर सरकारको कुनै ध्यान छैन, बरु आत्महत्याका घटनालाई प्रचार गरी प्रोत्साहन नगरौँ भन्दै ध्यान मोड्ने प्रयास भइरहेको छ। पीडितहरूले भने यसलाई संरचनागत हत्या भनिरहेका छन्। पाँचौं कारण हो संस्थाहरू धराशायी भइरहेको परिप्रेक्ष्य। गत आर्थिक वर्षमा विद्युत प्राधिकरणको नाफा 3 अर्ब 7 करोड अर्थात् 5% घटेको छ। रासोपाकै सांसदहरूले कुलमान घिसिङ बोलाउनु पर्ने हो भन्दै प्रश्न गर्दा प्राधिकरणका कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ र तालुकदार मन्त्री विराज भक्त श्रेष्ठको असक्षमता हो, बरु चालु आर्थिक वर्षदेखि नागरिकलाई 5 देखि 13% अतिरिक्त कर थोपरिएको छ। तर संस्थाको घाटा निरन्तर देखिने हो भने सरकारमाथि थप आक्रोश बढ्न सक्छ। अर्कोतर्फ पुँजी बजारले अहिले पनि लय समात्न सकेको छैन। निजी व्यवसायी र लगानीकर्ताको मनोबल बढ्न सकिरहेको छैन। अहिले अर्थमन्त्री चिट्ठा खेलाउन मात्र 15-15 दिनमा झुल्किन्छन्। त्यो बीचमा उनको सक्रियता लगभग शून्य प्राय छ। सातौं कारण हो राज्य आतंक सिर्जना गर्न खोजिएको छ। प्रमाणित नहुने आरोप केही दिन थुन्ने नियतका साथ मात्र पक्राउ गरिएको छ। उनीहरूले विगतमा खोल्ने भनिएका फाइल अहिलेसम्म खुल्न नसक्नु, व्यापारीहरूको घरमा खानतलासीको आतंक सिर्जना गर्नु, समाचार लेखेकै भरमा पत्रकारहरूमाथि भइरहेको धरपकड र विरोधीहरूमाथिका नियोजित प्रहार, यिनै कारणले पुराना राजनैतिक दलहरूलाई नयाँ पनि खराब हुन् भन्ने भाष्य बलियो बनाउन र सल बनाउन सहयोग गरिरहेको छ।
लामिछानेले चुनाव जितेर आइसकेपछि यही टेलिभिजनमा हाम्रो एकजना साथीले मलाई सोध्दै हुनुहुन्थ्यो, नयाँ शक्तिशाली उदय भइरहेको छ रासपा, यसले भोलि नयाँ पुराना पार्टीहरूलाई
हजुर, हजुर। अह, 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 हजुर।
विस्थापित गर्न सक्छ कि सक्दैन भनेर मलाई सोध्नु भएको थियो।
उहुँ, उहुँ,
मैले त्यतिखेर भने स्पिरिटको हिसाबले सक्छ, तर सकि नै हाल्यो भने पनि यो स्थापित हुन सक्दैन, किनभने यसमा दर्शन सिद्धान्त विचार केही पनि छैन।
हजुर। उहुँ, हजुर।
एकचोटि धक्का दिन्छ होइन, धक्का दिइहाल्यो भने पनि यो धेरै टिक्न सक्दैन। यसमा चाहिँ दर्शन सिद्धान्त विचारहरू छैन भनेर मैले त्यतिखेर भनेको थिएँ। र त्यो अहिले के भइरहेको छ भन्नुहुन्छ भनेदेखि जुन आशा विश्वास देशले उहाँहरूबाट प्राप्त गरेको थियो त्यो अनुसारको आचरण व्यवहार नीति कार्यक्रमहरू उहाँहरूले दिइरहनु भएको छैन। त्यसकारण अब हामी जस्तो मान्छेहरू त अब्जर्भ गरिरहेछौँ, अझै पनि केही राम्रो उहाँहरूले गर्नुहोस्, किनभने यो देश अस्थिरताको कारण धेरै नै उसमा गएको छ होइन। दुई तिहाईको बहुमत ल्याउनु भएको छ, उहाँहरूले स्थिर भएर चलाइदियो हुन्थ्यो भन्ने हाम्रो सदा सहायता त हुँदै हो।
हो, हजुर।
तर उहाँहरू स्वयं न दिशा छ, न निर्देशन के अरे सिद्धान्त छ, न जवाफदेहिता छ, न जिम्मेवारी छ, केही पनि देखिरहेको छैन। त्यसकारण त्यो समस्याबाट रासपा गुज्रिरहेको छ। अब त्यसलाई हल गर्न उहाँहरूले जतिभन्दा धेरैभन्दा धेरै पार्टीका गतिविधिहरू बढाउनु पर्ने थियो।
हजुर।
पार्टी ओझेलमा छ, सरकार अगाडि छ होइन। अब सरकारका सांसदहरू पनि आफ्नो नीति र कार्यक्रमको बारेमा बोल्दैनन्, मान्छेहरूलाई थर्काउँछन्, तर्साउँछन्, कर्मचारीहरूलाई हेप्छन् होइन।
हो, बोले पनि विवादित भइहाल्छ।
अब त्यो एक्सट्रिम पावर हामीसँग छ भन्छन्।
प्रतिपक्षले यावत असक्षमताको प्रश्न उठाइरहँदा के सकारात्मक काम केही पनि नभएका हुन् त? पक्कै पनि होइनन्। थुप्रै नयाँ अभ्यास र नयाँ सुरुवातको सङ्केत पनि देखिएको छ। तर नागरिकसँग प्रत्यक्ष जोडिएका विषयमा अर्थात् तत्काल फाइदा गर्ने विषयमा सरकारको बालापनले ती कामहरू ओझेलमा परिरहेका छन्। नियतको दायरा के हो त्यो अर्को पाटो रहला, तर अहिलेसम्म सरकारी शक्तिको दुरुपयोग गरेर कुनै पनि नयाँ अपराध भएको छैन वा आरोप लागेको भेटिएको छैन। विगतका मुद्दा फिर्ता लिने बाहेक कुनै मन्त्रीले घुस मागेको सुन्नु परेको छैन, डिलिङ गरेको सुन्नु परेको छैन, प्रधानमन्त्रीकै तहबाट कुनै बिचौलिया वा व्यापारीको पक्षमा केही निर्णय गरेको सुन्नु परेको छैन। अर्को, सार्वजनिक सेवा प्रवाह र ठेक्कापट्टामा हाबी बिचौलिया तन्त्र तोड्न सरकारले मेहनत गरिरहेको छ। सरकारी कार्यालयमा अब कुनै पसलमा गएर फारम भर्नुपर्ने, काम लगाइदिनका लागि दलालहरूकहाँ धाउनुपर्ने बाध्यता रहने छैन। हरेक कार्यालयमा सेवाग्राही सहायता कक्ष स्थापना गर्न निर्देश गरिएको छ। कानुनभन्दा माथि उठेर सर्भर नै ह्याक गर्नेदेखि ठेक्का प्रक्रियामा हुने व्यतिथि अन्त्य गर्न सार्वजनिक खरिद ऐनमा सुधार गरिएको छ। वर्षौंदेखि आवाज उठे पनि दलका बिचौलियाका कारणले फेर्न नसकिएको कानुन यसपटक फेरिएको छ, भलै कार्यान्वयनको परीक्षण हुन बाँकी छ। केही दिन यता प्रधानमन्त्री शाहले विभिन्न 5वटा उद्योगहरूको सङ्कट समाधान भएको र केही त नाफामा रहेको समेत दावी गरे। नेपाल औषधि लिमिटेड र सिंहदरबार वैद्यखाना बाहेकका अरू संस्थाबारे प्रधानमन्त्रीको दावी पनि फ्याक्ट चेक लायक थियो। भलै एउटा सकारात्मक काम के भएको हो भने लामो समयदेखि बन्द रहेका अझ कङ्ग्रेस एमालेका सरकारले बेचेका केही उद्योगलाई तङ्ग्र्याउने सरकारको प्रयास सकारात्मक छ। हेटौडा कपडा उद्योगमा परीक्षण सुरु गरिएको छ। उदयपुर सिमेन्ट उद्योग चलाउन पनि सरकारले सकारात्मक पहल लिएको छ। उता विराटनगर जुट मिल सञ्चालन गर्नका लागि अध्ययन गर्न कार्यदल बनाएर काम सुरु भइसकेको छ भने बुटवल धागो कारखाना पनि सञ्चालनको तयारी सुरु भएको छ। कारखानाको सम्पत्ति र दायित्व मूल्याङ्कनको काम सुरु गरिएको छ। अर्को महत्त्वपूर्ण काम भएको छ जुन संविधान निर्माण यताका 10 वर्षमा हुन सकिरहेको थिएन। पहिलो पटक सबै स्थानीय तहले प्रमुख प्रशासकीय अधिकृत पाएका छन्। संविधान कार्यान्वयनका सवालमा यो निकै महत्त्वपूर्ण कदम हो। तर कतिपय अवस्थामा भइदिन्छ के भने नागरिकको दैनिकी नै प्रभावित पार्ने गरेका समस्या बढी सतहमा आए भने त्यस्ता दीर्घकालीन नतिजा दिने सुधारहरू ओझेलमा पर्छन्। यस्तै राम्रा कामभन्दा नराम्रा कामको तुलो बढी हुँदा रासोपाले नकारात्मकताको खेती गर्ने मौका विगतमा प्रतिपक्षमा हुँदा पाएको हो। अहिले रासोपा नै सरकारमा छ। जे गुनासो एमाले गर्ने गरेको थियो त्यही गुनासो अहिले रासोपाका नेताहरू गरिरहेका छन् र उनीहरू भन्छन् समाजमा नेगेटिभिटी यति चाँडै फैलिन्छ कि त्यसले राम्रा कामलाई समेत छायामा पारिदिन्छ।
अस्पतालको समाचार बनायो, 500 भ्यू आयो, सेलिब्रेटीका लफडा सुनायो, लाखौँ लाइक पायो। समाजमा कहिलेकाहीँ नेगेटिभिटी यति छिटो फैलिन्छ कि राम्रा र इमान्दार कामहरूलाई त्यसले छायामा पारिदिन्छ। अहिले अर्थ मन्त्रालयले इमान्दार करदाताहरूलाई प्रोत्साहन गर्नका लागि चिट्ठा कार्यक्रमको सुरुवात गरेको छ र 33 जनाले 1 लाखदेखि 10 लाखसम्म पुरस्कार जितिसकेका छन्। आज 100 रुपियाँको सामान किन्दा झ्याम्मै 10 लाखको चिट्ठा पर्यो भने त बिजोक रमाइलो भएन? तपाईँको र मेरो करबाटै देश चल्ने हो।
यति हुँदाहुँदै पनि यहाँ शोचनीय कुरा चाहिँ के छ भने केही घटनाक्रमले बाहिरका प्रतिपक्षभन्दा घरकै प्रतिपक्षले कतै सरकारलाई अप्ठ्यारो पारिरहेको त छैन। यदि त्यसो होइन भने संसदमा सभामुखले प्रधानमन्त्रीलाई समेत रुलिङ गर्नु निकै सकारात्मक त हो, तर 3 पटकसम्म सभामुखले आग्रह गर्दा समेत प्रधानमन्त्री किन संसदमा गएनन्? प्रधानमन्त्रीकै कारण संसद भद्रगोल भएको र आफूलाई समेत संसदको मर्यादा कायम राख्न गाह्रो भएपछिको परिस्थितिमा सभामुख रुलिङ गर्न बाध्य हुनुपर्ने अवस्था किन आयो? मन्त्री र सभामुख नै प्रधानमन्त्रीको कार्यशैलीले आफूहरूलाई काम गर्न असहज भएको भन्दै पद नै छोड्नेसम्मको घुर्की किन रवि लामिछाने कहाँ गएर लगाइरहेका छन्? यदि त्यसो होइन भने यी अन्तर वस्तु र यी असन्तुष्टिहरूको सम्बोधन पार्टीमै किन हुन सकिरहेको छैन? पद पाउनेहरू पनि बालेनसँग असन्तुष्ट, नपाउनेहरू पनि बालेनसँगै असन्तुष्ट। यो के भइरहेको हो? यसमा समेत सरकार जिम्मेवार बन्नु आवश्यक छ। 3 महिनासम्म सरकार किन आलोचित भएन? किनकि स्पष्ट रोडम्याप उसले दिएको थियो। सरकारको विकल्प त विपक्षीहरूले विपक्षी रहँदासम्म खोजिरहन्छन्, तर जनताले विकल्प खोज्ने अवस्थामा सरकार आफ्नै कारणले आफ्नै मतीले पुग्नु हुँदैन। अहिलेसम्म सरकारले केही ठुलै क्षति गरेको पनि होइन, नमज्जाले चुकेको चाहिँ पक्कै पनि हो। सच्याउन र राम्रो कामको प्रचार गर्ने माहौल सरकारले नै बनाइदिनुपर्छ। हवस् त एबिसी चेक आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।